नमस्कार, यो नमस्ते टाइम्स टेलिभिजन हो। नमस्ते टाइम्स टेलिभिजनमा हामीले टेलिभिजन इतिहासकै एक पृथक कार्यक्रम सुरुवात गर्न लाग्दैछौँ। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको आशा गरेका छौँ। हामीले यो कार्यक्रममा साहित्यकारहरूलाई विशेष ग्राह्यता दिने उद्देश्यका साथ हामीले साहित्यिक गतिविधि, साहित्यको क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूको बायोग्राफी बताउने, साहित्यकारले रचना गर्नुभएका सिर्जनाहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ र यसै कार्यक्रमका साथसाथमा हामीले साहित्यकारलाई सम्मान गर्ने कार्यक्रम पनि साथै राखेका छौँ। आजको श्रृङ्खलामा एकजना साहित्यकारलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ विज्ञान दाहाल। विज्ञान दाहाल करिब 5 वर्ष यतादेखि उहाँले गजल विधामा आफूले निकै सिर्जना गर्नुभएको छ। गजल निकै सिर्जना गरेर प्रस्तुत गर्ने गर्नुहुन्छ विभिन्न कार्यक्रमहरूमा। उहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ। उहाँलाई आज हामी सम्मान गर्दै गजल सिर्जनामा अझै अप्रेरित भएर अझै अगाडि बढ्नका लागि हौसला प्रदान गर्दछौँ र उहाँको जीवनको कथा पनि सुन्नेछौँ आजकै कार्यक्रममा। कार्यक्रम अवधिभर साथमा रहनुहोला। स्वागत छ अतिथिज्यू यहाँलाई।
धन्यवाद, नमस्ते।
नमस्कार, यहाँलाई बधाई छ।
धन्यवाद।
यो कार्यक्रममा आइदिनु भयो। आफ्ना जीवनका गोरेटाहरू कसरी तपाईँ साहित्यिक जिन्दगीमा प्रवेश गर्नुभयो र तपाईँको आफ्नो जीवन कसरी अगाडि बढ्यो, जीवनको कथा के छ र तपाईँको आफूले सिर्जना गर्नुभएका सिर्जनाहरू के कस्ता छन् हाम्रा दर्शकहरूलाई प्रस्तुत गर्नुहुने छ। अबको क्रममा सुरुवात गरिदिनुहोस्।
प्रिय दर्शकहरू नमस्कार। मेरो नाम विज्ञान दाहाल। आज म तपाईलाई यहाँसम्मको मेरो यात्रा र साहित्यिक जीवनबारे केही कुरा तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। मेरो जन्म सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका अन्तर्गत बरगाछी भन्ने ठाउँमा भएको थियो। विकासको कुरा गर्दा पहाडी जिल्ला, अझ हिमाली जिल्ला सङ्खुवासभा मकालु हिमालको काख भनेर पनि चिनिन्छ। मेरो जन्म त्यहाँ भयो र म त्यसै स्थानमा 2053 सालमा मेरो जन्म भएको थियो र म मध्यमवर्गीय परिवारमा जन्मिएको थिएँ र मेरो लालन पालन पनि मध्यमवर्गीय परिवारमै भएको थियो। म जब सानोमा थिएँ, जबदेखि मैले आफैलाई महसुस गर्न थालेँ, म सङ्खुवासभा जिल्लामै मेरो बाल्यकालहरू व्यतीत भए र विभिन्न कुराले गर्दा त्यो क्षेत्रले आजसम्म पनि मलाई उत्प्रेरणा दिइरहेको छ। र विशेष गरेर भन्नुपर्दा सङ्खुवासभा जिल्लामा मेरो अध्ययनको थालनी पनि सङ्खुवासभा जिल्लाबाटै भयो। म जन्मिनु मेरो मामा घर म जन्मिएको ठ्याक्कै ठाउँ चाहिँ भोजपुरको याङपाङ भन्ने साबिकको याङपाङ गाविसमा भएको थियो, किनकि मेरो मामला भोजपुर भएको कारणले मेरो जन्म भोजपुरमा रहन गयो र त्यसपछिको मेरो बाल्यकाल सङ्खुवासभा जिल्लामा व्यतीत हुन थाल्यो। त्यसबेला मेरो बुबा पेसाले शिक्षक पेसामा हुनुहुन्थ्यो, शिक्षण पेसामा हुनुहुन्थ्यो र बुबा हाम्रो घरभित्रकै त्यस्तो एउटा अलिकति अप्रिय घटना हुन गयो र घटना भइसकिसकेपछि मेरो बुबाले जागिर छोड्नुभयो र जागिर छोडिसकेपछि बुबा विदेश जानुभयो। लगभग म त्यतिखेर 4-5 वर्षको हुँदो हुँ र बुबा फेरि विदेशबाट फर्किएर नेपाल फर्किनुभयो। जुन समय बुबा विदेशबाट नेपाल फर्किनु भएको थियो त्यो समय चाहिँ नेपालमा माओवादीको 10 वर्ष जनयुद्धको एकदम चरम अवस्थामा थियो र बुबा मेरो गाउँभरिकै पहिलोपल्ट विदेश गएर फर्किने व्यक्ति मध्येमा पर्नुहुने भएको हुनाले तत्कालीन माओवादी जनयुद्धमा जाँदाखेरि माओवादी पक्षका मान्छेहरूले चन्दा माग्ने कुराले गर्दाखेरि बुवा त्यो गाउँमा बस्न नसक्ने स्थिति भयो र बुबा हामी चाहिँ व्यापारको सिलसिलामा दाङ पुग्यौँ र मैले मेरो जीवनको प्राथमिक शिक्षा 1 र 2 को शिक्षा मैले दाङ र रोल्पामा हासिल गरेँ र दाङ र रोल्पा पनि भने जस्तो सहज भने मेरा बाल्यकालका लागि भएन। म जुन समय दाङ र रोल्पा बस्थेँ त्यतिखेर माओवादीहरूको त्यहाँ अझ बढी प्रभाव थियो र हामी यहाँबाट माओवादीहरूबाट बच्नको लागि हामी त्यहाँ माओवादीको जे होस् आधार इलाकामै गएका थियौँ र यसरी त्यहाँ गइसकिसके पश्चात त्यहाँ झन् एक दिन माओवादीको गस्ती आउने, अर्को दिन नेपाली सेनाको गस्ती आउने, दुई पक्षहरूबिच भिडाभिड हुने। यो भिडाभिडको बिचमा हाम्रो त्यहाँ व्यापार पनि चौपट भयो, गोदाम चौपट भयो। आज गोदाममा एक हुल माओवादीका मान्छे आउने र भएजति सबै सामान लाने, फेरि अर्को दिन नेपाल पुलिसका सरकारतर्फका मान्छेहरू आउने र तैँले माओवादीलाई किन सामान दिइस् भनेर फेरि त्यो दोहोरो द्वन्द्वको चपेटामा हाम्रो परिवार पर्यो। र अब यो चपेटाको कारणले हामीले त्यहाँ आफ्नो भएको सबै जायाजेथा त्यहीँ छोडेर रातारात भागेर फेरि सङ्खुवासभा नै गएको अलिअलि धमिलो धमिलो स्मरण मलाई छ। त्यसपछि म सङ्खुवासभा गएँ। सङ्खुवासभा गएपछि मेरो आफ्नै गाउँमा म हजुरबा र हजुरआमासँग बस्न थालेँ। बुवा र मम्मी चाहिँ छुट्टिएर अलग्गै बस्नुहुन्थ्यो र म मेरो हुर्काइ, त्यो मेरो त्यो बेलाको बाल्यकाल, मेरो त्यो बेलाको त्यो मानसिकता पनि अलि पाका हजुरबा हजुरआमासँग उहाँहरूको अलिकति लाडले मायाहरू पाएर हुर्केँ। नभन्दै म प्राथमिक शिक्षा 3 कक्षाबाट मैले फेरि सङ्खुवासभा गएर पढेँ। 3 कक्षाबाट सङ्खुवासभामा गएर पढ्दा म त्यतिखेर स्वभावका हिसाबले एकदमै चञ्चलै स्वभाव थिएँ, उपद्र्या, केही कुरा देख्यो कि त्यसलाई हेर्न, अनुसन्धान गर्न, अवलोकन गर्न, त्यो के रहेछ भनेर बुझ्न एकदमै उत्सुक हुन्थेँ। मलाई त्यतिखेर एउटा घटना याद छ। मेरो कान्छो काका त्यतिखेर, मेरो बुवाको कान्छो भाइ त्यतिखेर विदेश जानुभएको थियो। अनि विदेशबाट आएर उहाँले त्यतिखेरको जमानामा चाहिँ त्यो मोबाइल, सानो मोबाइल, अहिले हामीले भन्दाखेरि एकदम सिम्पली किप्याडवाला सानो मोबाइल ल्याउनु भएको रहेछ। अब त्यो ल्याउनु भएको रहेछ। अनि म एकदमै चञ्चले स्वभावको, हजुरबा हजुरआमासँग बस्ने, अनि कान्छो अङ्कल चाहिँ हजुरबा हजुरआमाबाट छुटिएको हुनुहुन्न थियो, विदेशबाट आइसकेपछि चाहिँ त्यहीँ आउनुभयो। अनि मैले यसो हेरेँ, यो के रहेछ, यसो छिचेको बल्छ पनि, यो के रहेछ त भनेर मलाई एकदमै धेरै उत्सुकता भयो। र मैले एक दिन चाहिँ आँट गरेँ, यो त के रहेछ, यो नयाँ चिज रहेछ, मैले यसलाई हेर्नुपर्छ भनेर त्यसलाई मैले बारीको पुच्छरमा लगेर टुक्रा टुक्रा पारेर फुटाएर, वास्तवमा यो त केही नै रहेनछ नि भित्र त यो भनेर त्यस्तो खालको अलिकति जिज्ञासु टाइपको त्यो खालको थिएँ। भर्सक यो उपद्रव गरे बापत अलिकति नमिठो पनि भयो, हजुरबाले कराउनु भयो, खासै कुट्नु त भएन। यसरी मैले मेरो बाल्यकाल हजुरबा हजुरआमासँग बिताएँ। उहाँको माया, हजुरबा हजुरआमाहरूलाई गर्ने जुन त्यो सम्मान, त्यो त्यसमा बिताएँ। घरबाट करिब आधा घन्टा लामो कुवा थियो। अब गाउँमा त कुवा नै हुन्छ प्रायः जस्तो, कुवा थियो। म सानो डोकोमा हजुरबा हजुरआमा एक्लै हुँदाखेरि, काका विदेशमा हुँदा, बुवा आमा छुटिसक्नु भएको, अनि सबै हुँदाखेरि म उहाँदेखिबाट त्यो अब बर्खायाममा त पहाड हुँदी त्यो कान्लाको घाँसहरूले बाटो हिँडिन सक्नुहुन्छ, बिहानै शीत पर्छ, अनि त्यस्तोमा पनि सकि नसकी कुवाबाट म पानी ल्याउँथेँ। अनि पछि हजुरबा मर्ने बेलामा नि भन्नुभएको थियो, अरे त्यो नाति कहाँ गयो, मलाई अन्तिमपल्ट त्यसलाई हेर्न मन छ, त्यसले हजुरआमालाई नमरुन्जेलसम्म पानी खुवाउनुपर्छ, त्यसले पानी खुवाओस् भन्नुहुन्थ्यो अरे। इभन मैले मेरै कानले त सुनिनँ, तर पछि त्यहाँ भन्नुहुन्थ्यो हजुरबा बित्ने बेलामा यो कुरा भन्नुभएको म सम्झन्छु आज पनि। मलाई त्यो हजुरबाले मेरो हजुरआमा पालोस् है मेरो नातिले भनेको कुराले अझै पनि मलाई घचघच्याउँछ, चिमोट्छ। र यसरी मैले त्यहाँ करिब कक्षा 5 सम्म पढेँ। कक्षा 5 सम्म म हजुरबा हजुरआमासँग बसेँ। त्यो बिचमै हजुरबा बित्नुभयो र त्यस पछाडि म अध्ययनको सिलसिलामा बुवा आमाले अब गाउँमा केटो अलिक छुच्चो, कसैले भनेको नमान्ने, बाबुआमालाई पनि बाबुआमा जस्तो नमान्ने भएको हुनाले बुवा आमामा अलिकति म प्रतिको चिन्ता अलिकति उत्पन्न भएछ। र उत्पन्न भइसकिसकेपछि मैले मोरङको बेलबारी नजिक थापा चोकमा मेरो माइलो मामा बस्नुहुन्थ्यो। माइलो मामाहरूसँग अनि उहाँ कुरा गर्नुभएछ मम्मीहरूले माइलो मामाहरूसँग। अनि कुरा गरेपछि त्यसो भने भान्जोलाई पठाइदिनु न त, यहाँ भए पढ्छ अब के भनेर। अनि त्यस्तो भएको हुनाले अनि म 5 कक्षा पास गरिसकिसकेपछि 6 कक्षामा चाहिँ 6 कक्षामा गइसकिसकेपछि चाहिँ अनि म मोरङको विराट चोक स्थित, विराट चोक र खोर्सानीको बिचमा छ सुकुना स्कुल। म सुकुना स्कुलमा 6 कक्षादेखि त्यहाँ भर्ना भएँ।
र मलाई लाग्छ मेरा जीवनको सबैभन्दा उर्वर समय म जब त्यो मेरो हजुरबा हजुरआमालाई छोडेर म सुकुना प्रवेश गरेँ त्यहाँबाट पाएँ जस्तो लाग्छ। मेरो मामा हुनुहुन्छ, माइलो मामा नवराज खत्री, उहाँलाई पनि सम्झन चाहन्छु, किनकि मेरो जीवनमा आउने एउटा परिवर्तनको उठान चाहिँ मेरो मामा घरबाट सुरु भएको छ। त्यसकारण म जब सुकुना प्रवेश गरेँ र सुकुना स्कुल प्रवेश गरेँ, सुकुना स्कुल प्रवेश गरिसकेपछि त्यो मेरा लागि नौलो थियो। त्यो मेरा लागि बिल्कुल नौलो थियो। त्यहाँ साइकलहरू थिए, त्यहाँ प्रशस्त गाडीहरू थिए। अब त्यहाँ स्कुल जाँदा साइकलमा जानु पर्थ्यो, स्कुल ठुलो थियो। अब मामाका छोराहरू एकदमै जान्ने जान्ने हुनुहुन्थ्यो, पढाइमा एकदमै मेहनती हुनुहुन्थ्यो। त्यो मेहनतको प्रभाव ममा पर्दो पनि थियो। त्यसपछि मैले त्यहाँ पढेँ, मैले मन लाएर पढेँ। अब बाल्यकाल, अब त्यसमा म अलिअलि सम्झिन्छु, त्यसमा बारम्बार फिल्म हेर्न गइरहने, त्यसमा मामा माइजूले कराएको त्यो सम्झन्छु, किनभने अब त्यो स्वभाव त्यो बेलाको त्यो बाल्यकाल सबैको त्यस्तै हुन्छ। फिल्म भनेपछि, सिरियल भनिसकेपछि त्यतिखेर विशेषतः मेरी बासै चल्थ्यो, मेरी बासैको हरेक एपिसोड नछुटाइ हेरिन्थ्यो। अब त्यसरी म हुर्किने क्रममा म 6 देखि 7 कक्षा उत्तीर्ण, 7 कक्षा गएँ। तर एउटा दुर्भाग्यवश म 6 देखि 7 कक्षामा गएपछि के भयो भने मेरो पर्फर्मेन्स बाटो म के भन्थेँ अरे भन्दाखेरि त्यतिखेर म अझै पनि मलाई याद छ, म यो पढेर चाहिँ होइन गफ गरेर हो भने चाहिँ म फर्स्टै भइदिन्थेँ भन्थेँ अरे त्यतिखेर। अहिले सम्झन्छु अब त्यो बेलाको त्यो मेरो सोच। अनि त्यस्तो भइसकिसकेपछि म त्यहाँ बसेँ रहेँ। अनि जब 6 कक्षाबाट 7 कक्षाको रिजल्ट प्रकाशित भयो, 7 कक्षाको रिजल्ट प्रकाशित गर्दा फाइनल इक्जाममा मेरो अङ्क चाहिँ म्याथमा, गणित विषयमा मेरो अङ्क चाहिँ एकदमै कमजोर, अङ्क 5 मात्रै आएछ। मामाले एकदमै धेरै कराउनु भयो। अब दाईहरू त्यस्तो जान्ने जान्ने, कलेज टप हान्ने, स्कुल टप गर्ने दाईहरू, त्यस्तो दाईहरूको छेउमा बसेर पढेको भान्जोले म्याथमा फाइनल इक्जाममा 5 नम्बर ल्यायो। यो कुरा घरमा पनि थाहा भयो, एक किसिमको निराशा पनि व्याप्त भयो। अनि यस्तो भइसकिसकेपछि अनि 5 मात्रै नम्बर आयो। अनि यस्तो भइसकेपछि अब म 7बाट 8मा गएँ, म 8मा पढेँ, मजाले 8मा पढेँ, 8मा इक्जामहरू दिएँ, पहिलो इक्जाम दोस्रो इक्जाम राम्रो गरेँ, किनकि मलाई पनि त्यहाँ कराएको त्यो पीडा भइरहेको थियो, त्यो पीडालाई व्यवस्थापन गर्नको लागि पनि मैले पढेँ। अनि पढिसकिसकेपछि पढियो र मेरो एउटा बानीको बीजारोपण जब म 6बाट 7 कक्षामा प्रवेश गरेँ, एउटा बानीको बीजारोपण र एउटा बानीको अनुसरण चाहिँ मेरो जीवनमा अहिलेसम्मै सबैभन्दा उपलब्धिमूलक हुन्छु भन्छु म त्यसलाई। मैले कम्तीमा अरूले लेखेका गजल, अरूले लेखेका कविता, अरूले गुनगुनाएका गीतहरू मैले आफ्नो डायरीमा टिपोट गर्न थालेँ। अरूले भनेका भनाइहरू, मेरो साहित्यप्रतिको झुकाव, मेरो साहित्यप्रतिको रसवादन चाहिँ यहाँनिरबाट सुरु भयो। र मैले एकदम त्यो बेलामा मैले भेटेका सबै गजलहरू अहिले पनि मसँग सुरक्षित छन्। मैले भेटेका सबै गजलहरू, मैले भेटेका सबै कविताहरू, छन्दका सूत्रहरू, गजलका नियमहरू मैले त्यो बेलादेखि एकदम टिपोट गर्न थालेँ। अर्को मेरो मामाको छोराहरू विपिन खत्री, विनोद खत्री हुनुहुन्थ्यो। विपिन दाई यस एक्स्ट्रा कुराहरूमा पनि अलिकति फरवार्ड हुनुहुन्थ्यो। अनि दाइले लेखे जस्तो दाईहरू वक्तृत्व कलाहरूमा भाग लिनुहुन्थ्यो, वाद विवादमा भाग लिनुहुन्थ्यो, हाजिरी जवाफहरूमा भाग लिनुहुन्थ्यो। अनि मैले दाईहरूले त्यो भाग लिएको, दाईहरूले लेखेको, दाईहरूको शैली, दाईहरूको ह्यान्डराइटिङ चाहिँ एकदमै गौर गरेर हेर्न थालेँ। अनि मलाई पनि बिस्तारै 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 अब दाईहरू 24 घन्टा पढिरहँदा, एउटै घरमा पढिरहँदा म चाहिँ खेल्ने कुरा पनि भएन। मैले पनि बिस्तारै बिस्तारै सकेको अनुसरण गर्दै गर्दै गएँ। र अब एउटा त्यो बिचमा एउटा घटना घट्यो। के भयो भनेदेखि अब भान्जोले 7 कक्षामा नि म्याथमा 5 ल्याए, अब यो 8 कक्षाको इक्जाम पनि छ, अब यसमा भान्जाको कसरी भान्जालाई विश्वास गर्ने त? अब बाबुआमाले लगानी गरिरहेछन् उतापट्टिबाट भनिसकेपछि फेरि मैले मोरङलाई छोडेर, सुकुना स्कुललाई छोडेर म 8 कक्षाको रिजल्ट आउनु अगाडि नै फेरि सङ्खुवासभा गएँ र सङ्खुवासभाको संसारकै सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका, जहाँ मनाकामना रत्न अम्बिका उच्च मावि छ, म त्यहाँ पढ्न थालेँ। तर भइदियो के भइदियो भन्नुहुन्छ भने म ठ्याक्कै जब घर गएँ, घर पुगेर अब यतै बस्ने यतै पढ्ने भन्ने खालको जुन कुरा सुरु हुन थाल्यो, मैले 8बाट 9मा जाँदा पनि तृतीय श्रेणी, तृतीय तेस्रो हुन त्यहाँ जे सफल भएछु। भनिसकेपछि त्यो बिचमा मैले आफूलाई त्यति सुधार गरेछु, त्यसमा सबैको योगदान छ। अनि म तेस्रो भएँ, अब त्यहाँ अन्यल भयो, तेस्रो भएँ अनि कसरी अन्यल भयो, अब भान्जो तेस्रो भयो, अब सङ्खुवासभा पठाउने कि नपठाउने, ताकि म मेरो घरबाट त्यो स्कुल चाहिँ 2 घन्टाको दूरीमा पर्थ्यो। 2 घन्टा, 1 घन्टा बेसमारी हिँड्ने र 1 घन्टा चाहिँ साइकलमा जाने गर्दाखेरि 2 घन्टा भनेपछि मैले घरमा 8 बजे भात खाएर 10 बजे स्कुल पुग्नको लागि 8 बजे ठ्याक्कै हिँड्नु पर्थ्यो। अब पठाउने कि नपठाउने अन्यल हुँदाहुँदै पनि म सङ्खुवासभा नै फर्केर फेरि पढ्न थालेँ। अनि मैले जुन सिकेको थिएँ वहाँनिर गजलहरू लेख्न, कविताहरू लेख्न जुन सिकेको थिएँ, म स्कुल जाँदा अरुण खोला र सभा खोलाको तिरैतिर जानु पर्थ्यो। त्यो खोलाको ध्वनि, एउटा जङ्गल तरेर जानु पर्थ्यो, त्यो जङ्गलको त्यो जङ्गलभित्रको त्यो शालीनता, त्यो हरियाली, त्यहाँको त्यो प्रकृतिको प्रभाव, त्यहाँको मान्छेहरूसँग भएको घुलमिल, अनि स्कुलमा चाहिँ यो तेस्रो भएर आएको है भनेर जुन प्रोत्साहन पाइयो, यो प्रोत्साहन पाउने कुराले मेरो अतिरिक्त क्रियाकलापप्रतिको झुकाव चाहिँ बढ्दै गयो। र म त्यहाँनिर त्यहाँ पढ्दै गर्दाखेरि, म त्यहाँ जब पढेँ, त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने जस्तो 10का 9का विद्यार्थीहरू चाहिँ जिल्ला स्तरीय वक्तृत्व कलामा यदि जाने भयो भने मैले लेखेको वक्तृत्व कला चाहिँ उनीहरूले लगेर पढ्ने अनि भन्ने गर्थे। अब त्यसपछि चाहिँ जिल्लाका हरेक कार्यक्रमहरूमा जाने पालो चाहिँ मेरो थियो। म हरेक कार्यक्रमहरूमा सहभागी हुन्थेँ। त्यसले गर्दाखेरि अरू अरू साथीभाइहरू, जिल्लाका अरू विद्यालयका साथीभाइहरू चिनजान भयो, अरू अरू स्कुलका गुरुहरू चिनजान भयो। त्यसपछि ममा एउटा के बानीको विकास भयो भने सुरुमा म पहिलो कार्यक्रम भनेको जिल्ला विकास समिति सङ्खुवासभाले आयोजना गरेको थियो। त्यो समथिङ शान्ति जस्तो यो के अरे 10 वर्ष जनयुद्ध जस्तो माओवादी जनयुद्ध कालमा अङ्गभङ्ग भएकाहरूको जस्तो त्यो जीविसले त्यो कुरालाई अलिकति सम्बोधन गर्दै थियो। त्यसमा चाहिँ शान्ति स्थापना गर्न अथवा के गर्न विद्यार्थीको भूमिका भन्ने शीर्षकमा वक्तृत्व कला र अपाङ्गसँग सम्बन्धित गजल प्रतियोगिता थियो। अनि म चाहिँ खासमा मेरो तयारी चाहिँ वक्तृत्व कलाको लागि थियो। मैले त्यहाँ एकदमै भन्न डर लागिरहेको थियो, मान्छे हेरेको 1-200 जना मान्छेहरू जीविसको हलमा खचाखच हुनुहुन्थ्यो। अनि वक्तृत्व भन्नको लागि गएको, मैले वक्तृत्वका लागि स्कुलको चिठीहरू ल्याएर सबै कुरा बुझाएँ। बुझाइसकेपछि फेरि मैले यसो अनि अरू अरूलाई म एउटा बानी चाहिँ मेरो के हो भने नयाँ मान्छे देख्नु बित्तिकै चिनजान गर्नुपर्छ, बोल्नुपर्छ, आफ्ना कुरा राख्नुपर्छ भन्ने खालको स्वभाव चाहिँ ममा सानैदेखि नै थियो। अनि त्यसपछि मैले यसो हेरेँ अर्को स्कुलबाट आउनेले के केमा भाग लिएको भनेको त म गजल अनि वक्तृत्व कला भन्छ, अर्कोलाई सोध्छु म पनि गजल र वक्तृत्व कला भन्छु, अर्कोलाई सोध्छु म पनि गजल र वक्तृत्व कला भन्छ। भनेपछि मलाई पनि है मैले पनि गजल भन्नुपर्छ भन्ने चाहिँ मलाई त्यतिखेर फिल भयो। अनि मैले त्यो जीविसको हलदेखि माथि चढेर मैले पनि एउटा यसो जानी नजानी, अब त्यो गजल चाहिँ मैले लेखेकी आफ्नै शब्द चाहिँ थिएन, तर मैले धेरैजनाको शब्दहरूलाई चाहिँ भेला पारेर एकै ठाउँमा ल्याएर गजल होस् नहोस् एकदम त्यो लेखेँ, एउटा लेखेँ जस्तो तस्तो जे होस् भयो अनि लेखेँ। अनि वक्तृत्व कला पनि डराई डराई भने, अलिक सुरु गर्दा चाहिँ अलिक डर डर लागे जस्तो फिल भइरहेको थियो, तर जब म भन्न थालेँ त्यसपछि त एकदम आँट भएर आइगयो। अब वक्तृत्व कलाको त सकियो। अनि त्यसपछि वक्तृत्व कलाको सकियो, वक्तृत्व कलाको सकिएपछि गजलको पालो आयो। अब भर्खरै त लेखेको, भन्नु कि नभन्नु भन्ने कस्तो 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 अप्ठ्यारो असजिलो महसुस चाहिँ भइरहेको थियो। तर अब सबैले भाग लिँदा भनिदिउँ न त भन्ने भयो। अनि भने अनि तर भयो चाहिँ के भन्नुहुन्छ भने जब त्यो रिजल्ट आयो, दुइटै कार्यक्रमको रिजल्ट आयो, म गजलमा चाहिँ तृतीय भएछु र वक्तृत्व कलामा चाहिँ द्वितीय भएछु। तर मलाई यहाँनिर जस्तो वक्तृत्व कला चाहिँ पहिलेदेखि प्र्याक्टिस गरिरहेको थियो, त्यसमा द्वितीय हुनु मलाई ठुलो कुरो लागेन, तर गजल चाहिँ पहिलोपल्ट आफूले लेखेको गजल तृतीय हुनु त्यो चाहिँ मलाई ठुलो सफलता भयो जस्तो लाग्यो। र मैले करिब लगभग वक्तृत्व कलामा 3000 हो कि त्यतिखेर 3000को मूल्य एकदमै धेरै हुन्थ्यो, 3000 अनि गजलमा त्यस्तै 1500 कि कति पैसा त थियो। अनि मैले बाटोमा सोच्दै सोच्दै आएँ, मैले गजल प्र्याक्टिसै नगरे त मैले तेस्रो भएँ, म प्र्याक्टिस गरेर मजाले भनेर आएको भए त म फर्स्टै हुने रहेछु भन्ने एउटा साहित्यको उत्प्रेरणा, त्यो साहित्यप्रतिको झुकाव, त्यो रुझान चाहिँ मेरो त्यस बेलादेखि कक्षा 9को कुरा हो, त्यसपछि सुरु भयो। त्यसपछि मैले बिस्तारै जिल्लाका हरेक वक्तृत्व कलाहरूमा म प्रथम हुन्थेँ। जिल्ला त्यसमा मलाई जिल्लामा एकजना हाम्रो जिल्ला पाखरीबासे कान्छो हुनुहुन्छ ताराबहादुर बुढाथोकी, उहाँले राष्ट्रिय प्रतिभा पुरस्कार पनि पाउनुभयो गत साल। उहाँको मलाई यो ठाउँसम्म आइपुग्न उहाँको जुन लेखकीय प्रभाव, जुन लेखकीय सहयोग, उहाँको उत्प्रेरणा हौसला पनि म स्मरण गर्न चाहन्छु। ताराबहादुर बुढाथोकी जिल्लाको सबैभन्दा राम्रो गनिने स्कुल हिमाबी स्कुलको प्राध्यापन हुनुहुन्छ, वरुण क्याम्पसमा पढाउनु पनि हुन्छ। उहाँको त्यो सहयोग। र अर्को कस्तो थियो भने एकजना लेखनाथ भन्ने हामीलाई नेपाली पढाउनुहुन्थ्यो लेखनाथ सर, उहाँको पनि यो छन्द कविता र गजलहरूमा उहाँको पनि एकदमै रुचि थियो। हामीलाई एकदमै गजलहरू के अरे त्यहाँ नेपाली पुस्तकमा भएका कविताहरू गाउन लाउने अनि त्यसपछिबाट त्यसलाई वाचन गर्न लाउने गर्नुहुन्थ्यो। र उहाँका केही जस्तो सरस्वती मातामा हो भन्ने केही केही यस्ता गीतहरू, अनुकूलका गीतहरू हामी उहाँले रचेका गीतहरू हामी विद्यालयमा गाउँथ्यौँ। यो कुराले पनि साहित्यिक कुरामा लाग्नका लागि अलिकति प्रेरित र प्रेरणा प्रदान गर्यो। अब दोस्रो कुरा के छ भनेदेखि अब त्यसपछिबाट मैले एसएलसी पास गरेँ। एसएलसी पास गरिसकिसकेपछि चाहिँ अब मेरो भन्नै पर्छ, आफूले ढाँट्न हुँदैन, मैले एसएलसी पास गरिसकिसकेपछि म एसएलसी पास गरिसकिसकेपछि मैले फेरि पनि त्यो गाउँलाई छोडेर जुन त्यो मेरो 1 घन्टा 2 घन्टा लाग्थ्यो, 1 घन्टा हिँड्दै र 1 घन्टा साइकलमा लाग्थ्यो, त्यो स्कुल छोडेर त्यो सारा कुराहरू छोडेर म फेरि मामा घर, पहिला मैले स्कुल जुन जहाँ पढेँ त्यहीँ सुकुना क्याम्पसमा फेरि म 11 कक्षामा फेरि भर्ना हुनको लागि आएँ। अब के पढ्ने भन्ने कुरा यावत कुराहरू छँदै थियो। अलिकति मेरो नेपाली राम्रो भएको हुनाले सबैले नेपाली अथवा बिए के के लिएर पढ भन्ने हुनुहुन्थ्यो। अनि होइन, अब वातावरण परिस्थिति पनि त्यस्तै थियो। अनि मैले म्यानेजमेन्ट व्यवस्थापन संकायमा मैले सुकुना बहुमुखी क्याम्पसमा भर्ना भएँ। अब सुकुना बहुमुखी क्याम्पसमा त्यहाँको परिस्थिति कस्तो भयो भन्नुहुन्छ भने त्यहाँनिर हामीलाई अलिकति प्रभाव पार्ने, अलिकति ज्ञान गुणका दर्शनका कुरा सिकाउने भन्ने खालको त्यहाँ एकजना अमृत आचार्य भन्ने सर हुनुहुन्थ्यो। उहाँले लेखेका कुराहरू, उहाँको लेखकीय त्यो क्षेत्रको प्रभाव जुन थियो, अनि उहाँ एकदम कठोर अनुशासनमा आफू पनि हुनुहुन्थ्यो, साथसाथै आफ्ना फलोवर्स, आफ्ना विद्यार्थीहरूलाई पनि त्योतर्फ लाग्नको लागि प्रेरित गर्नुहुन्थ्यो। अनि मैले त्यहाँ रहेर पनि आफ्नो पढाइ साथसाथै आफ्नो साहित्यिक गतिविधिहरूलाई त्यहाँबाट अगाडि बढाएँ। त्यहाँनिर सुकुना साहित्यिक मञ्च थियो, त्यो सुकुना साहित्यिक मञ्चमा पनि म आबद्ध भएँ। त्यहाँका थुप्रै एफएमका साथीहरू, थुप्रै साहित्यकर्मीहरू पनि त्यहाँ भेट भयो। अब पूर्वमा कवि मनु मन्जिल लगायतको अर्को टङ्क दाहाल भन्ने हुनुहुन्थ्यो। यावत साथीहरू अग्रजहरूसँग त्यहाँ सम्पर्क सहकार्य हेमचेम बढ्यो। यसले पनि साहित्यप्रतिको झुकाव र साहित्यप्रतिको त्यो लगनशीलता थप म भित्र विकसित हुनको लागि सहयोग पुर्यायो। अनि त्यसपछि त्यहाँ मैले 11 कक्षा पास गरेँ। 11 कक्षाबाट 12 कक्षा प्रवेश गरिसकिसकेपछि मैले एकता सृजनशील विद्यार्थी समाज, पहिला एकता सुकुना एकता विद्यार्थी समाज भन्ने थियो। त्यसपछि हामीले अलिक पछाडि अर्को एउटा समूहसँग मिलेर एकता सृजनशील विद्यार्थी समाज भन्ने एउटा संस्था त्यहाँ गठन गऱ्यौँ। र त्यो संस्थाले हरेक बिहान 10 बजे कलेज स्टार्ट हुन्थ्यो भने 9:30 बजे हामी केही साथीहरू भेला हुने, गीत गाउनेले गीत गाउने, कविता भन्नेले कविता भन्ने, क्यारिकेचर गर्नेले क्यारिकेचर गर्ने, अनि नयाँ 11 आउने कक्षालाई हामीले त्यो 12काले स्वागत गर्ने भनेपछि त्यो एउटा रचनात्मक पाटोमा म आफू संस्थापक अध्यक्ष भएर एकता सृजनशील विद्यार्थी समाज त्यहाँ गठन गरियो। त्यो समाजले पनि साहित्यप्रतिको झुकाव, रचनात्मक क्षेत्रतिरको झुकाव चाहिँ अझ वृद्धि गरिदियो। अर्को कुरा, यो म एसएलसी नदिकनै एसएलसी दिएपछिको कुरा जस्तो लाग्छ मलाई। ममा एउटा बानी चाहिँ थियो, मलाई जहिल्यै पनि कोर्सको किताबभन्दा पनि कोर्सभन्दाको बाहिरको किताबहरू चाहिँ अलिकति बढी महत्त्वपूर्ण लाग्थे। मलाई थाहा छ, मैले यो जगदीश घिमिरे दिवङ्गत हुनुभयो, मलाई जीवनमा अत्यधिक प्रभाव पार्ने मान्छे मध्येमा एक हुनुहुन्छ जगदीश घिमिरे। मैले जगदीश घिमिरेको त्यो अन्तर्मनको यात्रा भन्ने पुस्तक मैले एउटा कहाँको एउटा पत्रिकाको चिल्कोमा उहाँको बारेमा लेखिएको रहेछ। मैले त्यसपछि मलाई उत्सुक भयो, अब सङ्खुवा सभामा त्यो पनि तुमलिङ टारमा त्यो किताब त नपाइने। मैले पुस्तक पसले दाईलाई मलाई यो किताब तपाईँले काठमाडौँबाट किताब आउने बेलामा अर्डर गरिदिनु पर्यो भनेर मैले त्यो किताब मागिरहेको थिएँ। अनि त्यो किताब मागिसकेपछि मैले अर्डर गरेको एक महिनापछि चाहिँ मैले त्यो किताब अन्तर्मनको यात्रा जगदीश घिमिरेको त्यो पाएँ। अनि त्यो किताबबाट मैले एकदमै धेरै ऊर्जा बटुलेँ। अनि ऊर्जा बटुलेँ, उहाँले गरेको योगदान, उहाँले गरेको उहाँको राजनीतिप्रतिको झुकाव सबै कुरा देखेर मलाई त्यसले ऊर्जा दियो। त्यो तर्क गर्ने शक्ति, त्यहाँ भएका तर्कशील कुराहरूले गर्दा पनि अलिक प्रेरणा दियो। र अर्को कुरा, म 9-10 कक्षासम्मै मैले लगभग लगभग एउटा उपन्यासको खेसरा तयार पारिसकेको थियो। मलाई जीवनमा सबैभन्दा अचम्मित पार्ने साहित्यकार भनेको पारिजात जस्तो लाग्छ। किनभने मलाई अहिले पनि म तपाईँलाई एकदम भन्नुपर्दा मैले जीवनमा शिरीषको फुल जतिको बढी पटक पुस्तक चाहिँ कुनै पनि पुस्तक यो उमेरसम्म पढेको छुइनँ। मैले कम्तीमा 200-300 पल्ट त्यो शिरीषको फुललाई पढेँ होला। मलाई त्यहाँका केही केही वाक्यांशहरू म साथीहरूसँग कुरा गर्दा, साहित्यिक महानुभावहरूलाई राख्दा, साहित्य अनुरागीहरूका बिचमा पनि कहिले कहिले राख्दा मलाई त्यहाँका ती शब्द, त्यहाँको विषयवस्तुको उठान, एउटा नारी भएर पुरुषको एउटा चरित्र चित्रण जुन ढङ्गले गरिएको छ त्यो मलाई अत्याधिक छोएको पाठ हो, मैले अत्याधिक फलो गरेको पाठ हो। शिरीषको फुल पनि हो। अनि मैले घरिघरि आफूलाई महसुस गर्छु, मैले अत्याधिक धेरै शिरीषको फुल पढेर म अलिकति निराशावादी, अलिकति निरर्थकवादी, अलिकति शून्यतावादी पनि भएँ कि जस्तो लाग्छ। त्यसपछि मैले 11-12 राम्रो प्रथम श्रेणीमा उत्तीर्ण गरेर म थप शिक्षाको लागि काठमाडौँ प्रवेश गरेँ। काठमाडौँ पनि मेरो लागि नितान्त नौलो थियो, तर प्रवेश भने दोस्रो थियो। म सानैमा एकपल्ट काठमाडौँ आइसकेको थिएँ। काठमाडौँको मलाई एउटा स्मरण चाहिँ के छ भने मलाई बुवाले के कस्तो बोक्नु भएको थियो, पशुपतिमा गएको थियौँ, मैले एउटा पलस्टीमा एउटा चामल कि समथिङ केही बोकेको थिएँ र त्यो बाँदरले खोसेर लगेको मलाई विगतको काठमाडौँको चाहिँ त्यो याद छ। त्यसपछि म आएँ, पशुपति बहुमुखी क्याम्पसमा भर्ना भएँ र आजसम्म आउँदाखेरि मैले ब्याचलर सिद्ध्याएँ भनौँ न। अहिले प्रपोजल थेसिसहरूको कुराहरू छ। र काठमाडौँ प्रवेश गरिसकिसकेपछि पनि साहित्यिक कार्यक्रमहरूमा संलग्न हुने, आफैले साहित्यिक गतिविधिहरू गर्ने, कविता लेख्ने, मुक्तक लेख्ने, यी कामहरूमा म पनि यहाँ आएर पनि अपडेट भएँ। र त्यही अपडेट हुने क्रमको एउटा क्रम भनेको चाहिँ अहिले म तपाईँहरूलाई आफ्ना कुराहरू राखिरहेको छु। र यसरी साहित्यप्रति, यसरी साहित्यिक गतिविधिहरूप्रति, साहित्य शब्द र चयनहरूप्रति मेरो झुकाव र रुझान बढ्दै गयो र अझै पनि जानेछ। यसमा अझ म थप मेहनत, थप गतिविधिहरूमा संलग्न भएर जानेछु। यो कुरा यहाँहरूमा अवगत गराउँछु। त्यसपछि अब मैले मेरा बारेमा त भनिगएँ, मैले अनुभव गरेका कुराहरू भने, अब के यति मात्रै त हो भन्ने पनि हुनसक्छ। मैले तपाईँहरूमा आज यहाँनिर म आफ्ना केही रचनाहरू पनि सुनाउने छु अवश्य पनि। तर कस्तो पनि हुँदो रहेछ भने अब अलिकति गजल लेख्ने कुरा भनिसकेपछि अब गजललाई हेर्ने दृष्टिकोण यो बढी अलिक शृङ्गारिक हो कि, यसलाई अलिक शृङ्गारिक मात्रै लेख्छ कि, अथवा होइन अब गजल व्यापक भइसक्यो, गजलले त राष्ट्रियताका कुरा, गजलले जनभावनाका कुरा, गजलले विकासका कुरा, गजलले दर्शनका कुरा, गजलले सिद्धान्तका कुरा पनि उठाउने कि भन्ने कोणका पनि छलफल छन्। गजलमा रदिफ र काफियाका विवादहरू छन्, गजलमा यस अनेकन विवादहरू छन् र पनि अब यसलाई भाव र शब्द चयनको आधारमा सुधार्दै लाने कुरा भन्ने कुरा त छँदैछ। यो क्रममा म तपाईँलाई मेरा केही गजलहरू राख्ने अनुमति चाहन्छु।
गजलहरू, मेरो गजलको शेरहरू यसरी अगाडि बढ्छन्। अलिकति देशभक्तिको भावनालाई यसले समेटेको छ। कष्ट सहेर हाँस्न सकोस् म बाँचेको देश, कष्ट सहेर हाँस्न सकोस् म बाँचेको देश, विभाजनलाई गाँस्न सकोस् म बाँचेको देश। कष्ट सहेर हाँस्न सकोस् म बाँचेको देश, विभाजनलाई गाँस्न सकोस् म बाँचेको देश। बुद्धको पाउ परेर हुर्किएका सन्ततिमा, बुद्धको पाउ परेर हुर्किएका सन्ततिमा शान्ति भाव टाँस्न सकोस् म बाँचेको देश। विभाजनलाई गाँस्न सकोस् म बाँचेको देश। परिवेश बिथोलेर सहअस्तित्व नचाहनेहरूको, परिवेश बिथोलेर सहअस्तित्व नचाहनेहरूको भद्दा विचार टाँस्न सकोस् म बाँचेको देश, शान्ति भाव टाँस्न सकोस् म बाँचेको देश, कष्ट सहेर हाँस्न सकोस् म बाँचेको देश। मौलिकता आफ्नै लिएर यहाँसम्म आएको, मौलिकता आफ्नै लिएर यहाँसम्म आएको सद्भाव उकास्न सकोस् म बाँचेको देश, विभाजनलाई गाँस्न सकोस् म बाँचेको देश, कष्ट सहेर हाँस्न सकोस् म बाँचेको देश। धन्यवाद। मैले यो राष्ट्रभक्तिपूर्ण एउटा गजल तपाईँहरूमा साभार गरेँ। र अर्को, धेरै नेपाली युवाहरू विदेशिनु भएको छ। नेपाली पसिना, नेपाली जवानी, नेपाली मनोविज्ञान चाहिँ विदेशमा खर्च भइरहेको छ। नेपाली श्रमले विदेशका मरुभूमिमा हराभरा भइरहेको छ। नेपाली श्रमले विदेशमा सयौँ तलाको बिल्डिङ र अपार्टमेन्टहरू बनिरहेको छ। यो विदेशी युवाहरूको पीडालाई अलिकति समेटेर मैले गजलमा उतार्ने कोसिस गरेको छु। यो शेर यसरी अगाडि बढ्छ। आमाले खुवाएको घाँस हुँदैन विदेशमा, आमाले खुवाएको घाँस हुँदैन विदेशमा, ममताले भिजेको बतास हुँदैन विदेशमा। आमाले खुवाएको घाँस हुँदैन विदेशमा, ममताले भिजेको बतास हुँदैन विदेशमा। बुढी आमा नाबालक छोरो सुन्ने छ गाउँघर, बुढी आमा नाबालक छोरो सुन्ने छ गाउँघर, उधौली उभौलीको झकास हुँदैन विदेशमा। आमाले खुवाएको घाँस हुँदैन विदेशमा, ममताले भिजेको बतास हुँदैन विदेशमा। साउ घरिघरि आँगनमा आएर करायो भने, साउ घरिघरि आँगनमा आएर करायो भने, सपनाको महल बाह्रै मास हुँदैन विदेशमा, ममताले भिजेको बतास हुँदैन विदेशमा। दरभाउ आकाशियो अर्म पर्म सकिन छ, दरभाउ आकाशियो अर्म पर्म सकिन छ, हर ढुक्कको कुनै रात हुँदैन विदेशमा। बुढी आमा नाबालक छोरो सुन्ने छ गाउँघर, उधौली उभौलीको झकास हुँदैन विदेशमा। कतै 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 छोरोले बिर्सन्छ कि जहानले खुट्टो झिक्छे, कतै छोरोले बिर्सन्छ कि जहानले खुट्टो झिक्छे, न्यास्रोमा कोही आसपास हुँदैन विदेशमा। आमाले खुवाएको घाँस हुँदैन विदेशमा, ममताले भिजेको बतास हुँदैन विदेशमा। विदेशिनुभएका सम्पूर्ण नेपालीहरूको दुःखलाई, त्यो मनोविज्ञानलाई समेट्ने कोसिस गरेँ। दुईवटा गजलहरू तपाईँहरूलाई देशभक्तिसँग, देशको मायासँग सम्बन्धित गजलहरू राखेँ भने एउटा हामी जस्ता आजका युवा पुस्ताहरूलाई फेसबुकले अलिअलि छोएको छ, कसैलाई अलिकति धेरै छोएको होला, कसैलाई अलिकति थोरै छोएको होला, छुन चाहिँ छोएको छ भन्ने कुरा छ। अलिकति शृङ्गारिक भावधाराको र वर्तमान विषय है, मार्क जुकरबर्गले संसारमा ठेलिदिएको, हालिदिएको फेसबुकको विषयलाई, गजललाई यहाँ तपाईँहरूमा साभार गर्ने अनुमति चाहन्छु। र फेसबुकको गजलको शेरहरू यसरी अगाडि बढ्छन् है त। लभ परेपछि, लभ परेपछि, लभ परेपछि गलायो फेसबुकले, लभ परेपछि गलायो फेसबुकले, तिमीसँग अफलाइन चलायो फेसबुकले। लभ परेपछि गलायो फेसबुकले, तिमीसँग अफलाइन चलायो फेसबुकले। लाइकको कुरा छोड, लाइकको कुरा छोड, कमेन्टमा छ दिल, लाइकको कुरा छोड, कमेन्टमा छ दिल, लाइकको कुरा छोड, कमेन्टमा छ दिल, ट्याग गरेको तिम्रो फोटो ढलायो फेसबुकले, लभ परेपछि गलायो फेसबुकले, तिमीसँग अफलाइन चलायो फेसबुकले। सेयर गरेथेँ स्ट्याटसमा तिम्रो नाम, सेयर गरेथेँ स्ट्याटसमा तिम्रो नाम, अनफ्रेन्ड गरिदियौ मन जलायो फेसबुकले, ट्याग गरेको तिम्रो फोटो ढलायो फेसबुकले। डिएक्टिभेट मन, डिएक्टिभेट मन अल्झिरह्यो म्यासेजभरि, डिएक्टिभेट मन अल्झिरह्यो म्यासेजभरि, यादमा हराउने, यादमा हराउने आदत पलायो फेसबुकले, तिमीसँग अफलाइन चलायो फेसबुकले, लभ परेपछि गलायो फेसबुकले। हस् हस् त धन्यवाद। नमस्ते टाइम्स टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई यो मेरो प्रस्तुति हेरिदिनु भएकोमा धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी टेलिभिजन इतिहासको एउटा पृथक कार्यक्रम मार्फत मलाई यहाँ प्रस्तुत हुने मौका दिनुभएकोमा यस नमस्ते टाइम्स टिभीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै आजका लागि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको पल शुभ रहोस्।
हवस् त, आज हामीसँग साहित्यिक स्रष्टा हुनुहुन्थ्यो विज्ञान दाहाल। उहाँ सङ्खुवासभाका स्रष्टा हुनुहुन्छ। साहित्यिक स्रष्टाले आफ्नो जिन्दगीको उतार चढावका कुराहरू बताउनु भएको छ, साथै उहाँले आफ्ना साहित्यिक सृजनाहरू प्रस्तुत गर्नुभयो। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामीले यो कार्यक्रममा साहित्यिक स्रष्टालाई सम्मान गर्ने तथा उहाँको जिन्दगीलाई केलाउने कोसिस गर्दैछौँ। हाम्रो कार्यक्रम निरन्तर हेर्दै गर्नुहोला। कुनै दिन तपाईँलाई पनि हामी साहित्यिक गतिविधिमा समावेश गर्नेछौँ। आजलाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।